सानानको। केटाले त मलाई नै सर्भिस गर्ला जस्तो छ है। सानानको बोका सिङ हेर्नु त कति अग्लो। यो हेर, यो त खरीको है। ल हेर्नु साथी हो, कति मजाको चाहिँ बोकाहरू छ। यो कालो कालो देखेको खरी, त्यो अलि लामो लामो देखेको चाहिँ कपाल भएको सिनाल हो।
Here as well. It's just more common practice at least in the U.S. But I didn't notice this all. That's funny.
Sweet.
Yeah, sweet. Yeah. What I found, if people are given the milk and they don't know which is buff milk, which is goat milk, many times they don't know. They don't. They can't tell. But if you say this is goat milk, this is buff milk, they go, "Oh yeah, I can tell. Tastes goaty."
Hello नमस्कार गाइस। आज हामी बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा बाख्राको बारेमा विशेष त यो फिडरहरू चाहिँ नयाँ बनेको छ अनि त्यो फिडरलाई कसरी देखाउने, कसरी बन्दो रहेछ भनेर त्यो सिक्न चाहिँ हेर्नलाई हामी जानु लागेछौँ। मैले आज मेरो भाइलाई लिएर जानु लागेको। यहाँबाट बन्दीपुर चाहिँ लगभग 1.5 घन्टा जति लाग्छ होला। आज त्यहाँ गएर बाख्रा व्यावसायिक रूपमा चाहिँ बाख्रा पालन चाहिँ गर्ने किसानहरूका लागि डुँड चाहिँ कसरी बनाउने, अब यो चाहिँ डुँडमा चाहिँ घाँस काटेर चाहिँ दिँदाखेरि अत्यन्तै नै आवश्यक पर्ने डुँडलाई चाहिँ बनाउने चाहिँ तरिकाहरू हामी आज सिक्दैछौँ, हेर्न जाँदैछौँ। त्यसकारण चाहिँ तपाईँहरूलाई आजको विशेष चाहिँ मेरो आजको प्रस्तुति भनेको तपाईँहरूका लागि बोयर बाख्रा र नेपालको सबभन्दा उत्कृष्ट चाहिँ रिसर्च सेन्टर बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा चाहिँ तपाईँहरूलाई आज लिएर जाँदैछु। गाइस, हामी घाँसीकुवामाथि अब यो कमलबारीको चाहिँ
कालो।
तल्लो कमलबारी भन्छ क्या घाँसीकुवाबाट। बहुत चिसो छ मौसम। अहिले मोटरसाइकल भगाउनु पनि अघि सिपले गर्दा थाहै नपाएर गाडी सुत्यो, त्यो भएर डर पनि लाग्यो, बिस्तारै जाऊँ भन्ने पनि भयो। सिकानै सिकान भएको छ क्या फेरि त्यसैले गर्दा अघि थाहै नपाएर सुत्यो नि यार। झन् त गाडी बिस्तारै भएको भएर केही नि भएन। यस्तो शीतमा त गाडी त थाहै नपाएर हेर्नु त कति राम्रो दामी बनाएको बाटो त है।
के भयो?
दाइले धेरै दलिदिनु भएको छ अघि। बुढाले उत्काइदिएपछि कि जाऊ। अघि मस्त पल्टियो यहाँ लुगा चिया त्यहाँ के अरे यहाँ पाल पराए पराए मोया लगायो।
ल कोट पनि गएछ आज, पाइन्ट पनि गयो।
कोट गयो, पानी गयो, पानी गएको पल्टिएको नि त अघि। यार यो त अहिले भर्खर ब्यान्डेज किनेर टाल्नु पऱ्यो यार सानी, यो त पुरै निस्किन्छ त। हजुर हेर त,
ज्याकेट।
केल्मीको राम्रै पैसा हो क्या।
चिप्लिएर हो।
हो, यहाँ उपाइन्छ उपाइन्न।
त्यहाँ ब्यान्डेज चाहिँ लाउनुपर्छ है, यता छ होला नि हेल्प उसको।
हजुर ब्यान्डेज छ र सर यहाँ।
त्यहाँ डाक्टर सर छ। यता त्यो घाउै भएको छ।
घाउ त भएन त, एकदम स्लो आइरहेको थियौँ।
स्क्र्याच पनि भयो होइन?
राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्र। यहाँ चाहिँ विशेष गरी अगुवा किसानहरूलाई सिकाउने ट्रेनिङहरू दिने हुन्छ। यहाँ सापु पुरानो खोरहरू यो हो क्यारे, अहिले नयाँ बनेको खोर चाहिँ यो रहेछ। बाख्रा अब चरणमा लाने बेला पनि भयो होला। यहाँ चाहिँ सूचना पार्टी छ। दाइ कतिखेर जान्छ चरणमा बाख्रा?
यहाँको त जान्न, यो भित्र बस्ने हो।
ए माथिल्लो फर्मको चाहिँ जान्छ होला है।
तल्लो फर्मको जान्छ अब 11 बजी।
ए ल, डाक्टर साहबलाई भेटेर तल जानु पऱ्यो। अहिले नयाँ बनाएको खोर तल हो
सरपानीमा पनि छ।
त्यो फिडर भएको कि दाइ? फिडर भएको कि पाइपको डुँड भएको होला?
उता हो पारी।
यहाँ होइन, माथिल्लो फर्ममा भनेको सरपानीमा त्यहीँ जानु पऱ्यो होइन? हुन्छ अहिले जाम्ला ल। बरु यता आउँदैछ। अहिले बनेको नयाँ फर्म चाहिँ माथि हो रे, माथि जानुपर्ने, सरपानी जानुपर्ने भयो यार।
कहाँ माथि हो?
बन्दीपुरभन्दा माथि छ कि अर्को यसको ब्लक। ल
जाडो छ, एकदम जाडो छ।
जाडो छ कि छैन? हाम्रोतिरभन्दा जाडो है।
ए डबल
बाख्रा पाल्नलाई त हाम्रो ठिक हो क्या न।
ठिक छ त्यता, यता त यस्तो छ।
बाख्राको मूर्ति सूर्ति पनि छ, कुहिरो छ क्या एकदमै। यो राम्रो बनेको यता उ गरेर छ अहिले। त्यसपछि यो चाहिँ भूकम्प मापन पनि हो कि अनि वर्षा पनि नाप्छ क्या यसले। त्यो पनि हो। टक्क चाहिँ रिसर्च स्टेसन। ल म शिवकुमार आर्य चिन्नुभयो? तपाईँलाई मैले पहिले पनि भेटिरहेको छु। हजुर, तपाईँलाई मैले पहिले पनि भेटेँ। हजुर, कुन प्रोग्राममा भेट भयो नि? मलाई सबभन्दा पहिला फर्स्ट एड गरिदिनु पऱ्यो, एकछिन पऱ्यो नि।
हो कहाँ?
हेर्नु त, हेर्नु त, यसलाई टालिदिनु पऱ्यो।
ए घाउचोटो लागेन नि।
गाउँभन्दा म अलिअलि यसो खासै त लागेन, गाडी स्पिड थिएन क्या अरे। अब बाइकमा कस्तो भयो भने एकदम शीत परिरहेको रहेछ।
गाडीमा कि बाइकमा? हजुर।
अनि यस्तो माथि मेरो गाउँमा अनि बिस्तारै आउँछु भनेको यसो टर्निङमा चाहिँ गाडी स्लो नै थियो।
अहिले फेरि शीतका यहीँ बाटोमा? ए यहाँ पनि हेर्नु पुरै पानी जस्तो भएको
मैले ब्रेक पनि ल्याएँ होइन, क्लच केही पनि ल्याएको थिएँ नि, तर थाहै नपरेर स्लाइड भयो क्या।
ओह्रालो है।
भएर त भयो। त्यसपछि गोरुला जाँदा यो त धसेपछि यो फाटिएछ। बन्दीपुरमा उत्पादन भएको हाम्रो राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्र, बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा उत्पादन भएको यो चाहिँ बाख्राको चिज हो है।
सकिन्छ
बाख्राको दुधबाट बनेको सानो होइन त सर?
साबुन
सानो। यो विषय चाहिँ अझै डाक्टर साहबले भनिदिनुहुन्छ यो खास गरिकन आज चाहिँ कस्तो हुन्छ भनेर। नेपालमा त खास यसको चाहिँ किसानहरूले चाखेन होला, मैले चाहिँ चाख्ने अवसर पाएँ। हाम्रो कृषि अनुसन्धान केन्द्र चाहिँ बन्दीपुरको चाहिँ सम्पूर्ण टिमलाई, अब डाक्टर साहब, हाम्रो हाकिम साहबको टिमलाई, हाम्रो दाईलाई पनि धेरै धेरै धन्यवाद। यो चाखौँ है त, डाक्टर साहबले लिनु त एउटा, म नि खान्छु एउटा।
हामी थाहै छैन।
यसको चाहिँ अझ के के हुन्छ न्युट्रिसन त डाक्टर साहबले भनिदिने होला, अब म त खासै ल हेर्नुहोस् है गाइस, मिठो छ ल। अर्को खाऊ तिमीलाई।
अलि नुनिलो रहेछ कि।
मिठो छ है, कस्तो लाग्छ खाने? मिठो छ त।
मिठै छ।
तिमीले इजरायलमा त खानु।
खै चिज खाए जस्तो त लागेन।
पहिला खानु भएको थिएन? फर्स्ट टाइम हो?
मैले चाहिँ सेकेन्ड टाइम हो सर, पहिला मन्जुसा आउँदा खाएको थिएँ।
ए हजुर।
हाम्रो चिज बनाउने दाइ चाहिँ उहाँ नै हो होइन दाइ? दिनमा कति बनाउनुहुन्छ, कति किलो?
दिनमा कति किलो भन्दा नि कति लिटर दुध आउँछ भन्ने हो।
ए
अहिले सिजनको बेला
6 लिटर, 6.5 लिटर, 7, 6.5 लिटर, 6 लिटर बराबर 1 किलो चिज भन्छ।
बिक्रीको लागि पनि राखेको थियो है डाक्टर साहब?
अब बिक्री बिक्री हुन्छ, सबै बिक्री हुन्छ।
बिक्री हुन्छ नि दरबारमा, बिक्री भए बिक्री हुन्छ।
ए भनेको कति रुपियाँ किलो लान्छन्?
1100 रुपियाँ किलो।
1100 रुपियाँ। हामी चाहियो भने आउँदा भयो फोन गरेर पहिले।
हजुर, भएको खण्डमा।
हजुर।
ए ल, यो चाहिँ विशेष चाहिँ ल स्पेसल हाम्रो यहाँ चाहिँ नेपालमै बनेको, अझै बन्दीपुरमा हाम्रै हातले बनाएको चिज यदि चाहियो भने हाम्रो कृषि अनुसन्धान केन्द्र बाख्रा चाहिँ यहाँ चाहिँ बन्दीपुरमा आएर सम्पर्क गर्नुभयो भने सरकारी दर अनुसार पाउनुहुन्छ होइन त सर?
हजुर हजुर।
ल त्यो खालको छ अरे, 1100 रुपियाँ चाहिँ प्रति किलो हुँदो रहेछ। मिठो छ। म त उमा इजरायलमा यो बाख्राको घिउ खाएको थिएँ, म त भोमिट गर्न लागेको सर।
तपाईँको बाख्राको घिउ त त्यो उपाधिमा बनाउँदो रहेछ नि, त्यो के गुरुङ के अरे के नाम हो त्यहाँ त बाहिर चाहिँ तपाईँको कति 5000 रुपियाँ केजीमा बेच्दो रहेछ त्यो यसको।
अँ त नि, अनि घिउ त सर यस्तो गनाउँछ क्या त्यो उनी
बनाउँछ है। यो चाहिँ तपाईँको यो हड्डीहरू खिने होइन, अनि त्यसपछि फ्र्याक्चर केसहरू हुन्छ नि, त्यस्तो केसहरूमा चाहिँ बढी चाहिँ युज हुन्छ अरे क्या विदेशतिर चाहिँ
ए हजुर। ए
होइन। अरू भनेको तपाईँको यो त प्रोटिन हाई हुन्छ होइन, प्रोटिन हाईपछि ग्रोथ रेट बच्चाहरूको लागि चाहिँ वेट गेनको लागि भयो, क्याल्सियम चाहिँ डेभलप हुने भयो। अब बुढाबुढी मान्छेलाई चाहिँ अलिकति अझ दुध पनि अहिले त तपाईँको त्यति धेरै डिमान्ड छ नि।
खानु हो सरले।
तपाईँको यो हस्पिटलको छेउछाउतिर कुनै ठाउँ क्यान्सर हस्पिटल छेउछाउतिर त यो 500 रुपियाँ लिटर, 400 लिटरमा दुध बेचिरहेको छ अरे 1 लिटरको होइन।
है।
यो चाहिँ मेन भनेको चाहिँ तपाईँको चाहिँ हामी त्यही हो, तपाईँको डेभलप गराउने, वेट गेन हुने राम्रोसँग होइन, बच्चाहरूको क्याल्सियम हाई हुने।
यता खिच्नु डाक्टर साहबले भनेको कुरा।
र त्यसपछि अर्को भनेको अहिले आगे डेङ्गु प्रकोप छ नि, डेङ्गुलाई चाहिँ एकदम राम्रो काम गरिरहेको छ क्या।
हजुर।
ए डेङ्गु लाग्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको डब्लुबिसी प्लेटलेट्स घटाइदिने काम गर्दो रहेछ। यो दुध खाँदाखेरि अझ चिज खाँदाखेरि चाहिँ यसले चाहिँ बढाउने काम गर्दो रहेछ क्या। त्यही भएर यो डेङ्गुको बिरामीलाई चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ कि चिज र दुध चाहिँ।
ए
यहाँ आइरहेको हुन्छ कति ठाउँबाट मान्छेहरू।
विदेशीले त यो एकदम दुध पनि होइन, त्यहाँ त पिउने बानी हुन्छ क्या। नेपालीले चाहिँ अहिलेसम्म नखाएको भएर।
अस्ति हामीले यस्तो नै बनाएको छौँ एउटा दुधको लागि चाहिँ के के फाइदा भनेर हामीले एउटा फ्लेक्स अस्ति हामीले यहाँ बाख्रा दिवस थियो नि, यो पनि बनाएको छौँ अहिले हामीले।
ए हजुर हजुर। ए ल,
तपाईँको
बाख्रालाई पराल हो।
सानो होइन, बोर कता छ त? बत्ती बाल्नु मिल्दैन दाइ। यो चाहिँ सानो यो दुध दिने बाख्रा अघि हामीले जुन चिज खायौँ नि, यही बाख्रा जुम गर।
यो सानो हो।
यो सानन चाहिँ हो, यो हामीले चाहिँ इजरायलमा हुँदा पनि यो सानन चाहिँ देख्यौँ। त्यो विशेष गरी चाहिँ दुधको लागि पाल्ने बाख्रा हो। यो चाहिँ सानन जातको बाख्रा, हामीले अघि चिज पनि खायौँ, त्यो खालको छ। र अर्को कुरा हाम्रो यो सबै सानन मात्रै हो नि यहाँ, सानो सानो मात्रै हो।
हजुर, सानो लोकल, सानो लोकल चाहिँ चलन भइसक्यो। अनि यो चाहिँ सानो
अहिले चाहिँ यहाँ एपोलो भन्नेको चाहिँ खुवाएर छ पुरा दाना।
दाना
एपोलो भन्नेको चाहिँ यो यसको चाहिँ केही छिनदेखि चाहिँ यसको हेर्नु भएको छ हामी।
ए बच्चाहरू
यो बच्चाहरू रहेछ है। यो चाहिँ देख्दा चाहिँ खासै त्यो मोटा चाहिँ हुँदैनन्, सुक्खा टाइपको, तर दुध चाहिँ दिन्छ यसले दैनिक चाहिँ। यहाँ इन्ची टेप त छैन त।
छैन।
अब यहाँ चाहिँ जोख्नको लागि यो किसानहरूले यदि ऊ चाहिँ जोख्न पऱ्यो भने यो खालको चाहिँ बोरा बनाउने, यहाँ भुँडीमा चाहिँ ठ्याक्क राखेर एउटालाई जोखेर देखाउनु मिल्छ है।
लेखियो पर्दैन।
हजुर, यहाँ चाहिँ राखेर यसलाई बिचमा राखेर यहाँ चाहिँ झुन्ड्याएपछि यति वेट आउँछ। र यो खालको पनि बनाउँदा हुन्छ। यो चाहिँ कति किलो चाहिँ बन्द हुन्छ क्या।
बोका त्यसमा छ है, त्यसमा यो सबै बच्चा हो।
यो सानोको बच्चा हो।
सानदानको सब मिक्स छ यसमा, सिनाल, सानदान, लोकल, बोर।
ए ए ल, ठिक्क बोकियो चाहिँ कति रहेछ?
आज त बिना लाखा नि त फेरि बिना लाखा नि
हजुर। ए
त्यहाँ नुन ल्याएर राखेको, नुन ल्याएर राखेको, नुन ल्याएको त्यहाँ बोरामा त्यो त ल्याएर राखेको।
हजुर। ए
यो त माथि हाल्ने होला नि होइन?
हजुर, माथि।
यहाँ आएको अहिले यसको दुध दुहुन्छ अहिले यसको।
हजुर, अहिले त्यति धेरै आउँदैन। अनि यो बच्चा ब्याएर छुट्याएपछि त धेरै आउँछ। एउटैको लगभग 2.5 लिटर, 1600 ml, 1700 ml, 1 लिटरसम्म दिन्छ।
अनि एक फेरि मात्रै दुहुन्छ कि?
एक फेरा मात्रै दिन्छ। अनि बढी भएको अलि दिएर एक फेरा। आज बिहान हेर्नु, भोलि बिहान दिनु।
ए यहाँ चाहिँ हाम्रो चाहिँ दाइले चाहिँ घाँस हाल्दै हुनुहुन्छ।
अहिले त त्यही दुईवटा दुहाउँछ, पहिला त दिनदिनै दुहाउँछ, तर दिनदिनै दुहायो भने धेरै बाख्रामा त हुन्छ 40-45 लिटर।
हजुर, भनेको यो एउटाले सरदर
एउटाले लगभग 2 लिटर, 2.5 लिटर।
2.5 लिटर जति दिन्छ।
2.5 लिटर दिन्छ है।
हजुर।
ए ल, यो बाख्राले चाहिँ दिनमा 2.5 लिटर चाहिँ हिँडिराखेको रहेछ है दुध चाहिँ। त्यो खालको देखियो। बोका उता भाइलाई
अब चाहिँ हामी त्यो बोका चाहिँ के को हो? सानिनको हो यो?
साननकै हो
सानानको बोका चाहिँ हेर्न जाँदैछ। त्यो हामीलाई खोलेर हेर्नु।
दाइ। यो साननको बोका साथी हो यो हो। त्यो लामो लामो भएको त सिनाल है नि त। हेर यो सिनाल, यो सिनालको बोका हो, त्यो साननको। केटाले त मलाई नै सर्भिस गर्ला जस्तो छ है। साननको बोका सिङ हेर्नु त कति अग्लो। यो हेर, यो त खरीको है। ल हेर्नु साथी हो, कति मजाको चाहिँ बोकाहरू छ। यो कालो कालो देखेको खरी, त्यो अलि लामो लामो देखेको चाहिँ कपाल भएको सिनाल हो। र त्यसपछि हेर यो अग्लो अग्लो चाहिँ देखेको चाहिँ यो चाहिँ सानन हो, नुन हो यो।
मजा आउँछ। नुनमा के के मिसाएको छ होला नि, माटाहरू सबै।
ए
अन्त
नुन हो।
नुन के भाइ,
कस्तो खाले नुन हो त यो?
यो सबै चिज मिसाएको, यो माटो ढुङ्गा, के ढुङ्गा त मिसाएन, बाख्रालाई चाट्ने।
अहिले तपाईँले
कहाँबाट ल्याएको? कहाँ ल्याएको?
यसो बोरा देखाइदिनु त।
नुनिलै नुनिलो छ भाइ।
नुनिलै हुन्छ यो?
ल बक्स चाहिँ यस्तो हुँदैछ, यहाँ नुनहरू दिइरहेको छ। हामी यहाँ सबै कुरो हेरेर यो साननको ब्लगबाट फर्किँदैछौँ। अब हामी बोयरको ब्लग हेर्छौँ। कस्तो लाग्यो त अखिल तँलाई?
रमाइलो लाग्यो नि, खतरा रहेछ यहाँ त एकदम व्यवस्थित।
बोका ठुल्ठुलो लाग्यो होइन?
बोका पनि अलिक त्यो खाना दिएको पनि अलिक व्यवस्थित रहेछ।
व्यवस्थित लाग्यो। फेरि अर्को दिन वर्षमा एकपटक, 6 महिना एकपटक जस्तो चाहिँ हामी आइरहेको छौँ, वर्षमा दुईपटक, 6 महिना एकपटक जस्तो। अहिले चाहिँ विशेष गरिकन मेरो पर्सनल काम भएको भएर म धेरै चाहिँ आएको थिइनँ, अहिले आएँ। जानको लागि यहाँ घाँसको बगैँचा हुँदै यसो जान पनि मिल्ने। हामी जाँदैछौँ, जान्छौँ, 1 किलोमिटर जस्तो छ कि टक्क। ठिक छ। आज हाम्रो ट्रेकिङ होला जस्तो छ जाडोमा, होइन त केटो?
अलिअलि ट्रेकिङ नै भइरहेको
ठिक छ नि।
एकदम ठिक छ।
यहाँ आयो भने केही कुरा त सिकिन्छ होइन, किसान भएपछि आउनु पनि पर्यो।
केही नसिके पनि बाल्टीमा पानी दिने कुरा चाहिँ
सिक्यो कि होइन?
अब हाम्रो बानीहरू आएछ नि क्या, अब
ल यो त हेर नि त, कुहिरो त हटेन क्या अन्त।
कुहिरो हटेन के अरे। अब के।
ओभरसियर पढ्न यहीँ बन्दीपुरकै डुम्रेमा पवित्रा टेक्निकल कलेजमा पढेको। त्यतिखेर म पढ्दै गर्दा अनि यहाँ चाहिँ कृषि अनुसन्धान केन्द्र बाख्राको छ, अहिले बाख्रा अनुसन्धान केन्द्र भएको छ। त्यो देखेर निकै चाहिँ म चाहिँ प्रभावित भएँ र मैले आफ्नो व्यवसायलाई फिल्डलाई छोडेर मैले ओभरसियर पास गरिसके पछाडि पनि केही समय चाहिँ जागिर गर्ने र निरन्तर त्यहाँदेखि चाहिँ मैले आजसम्म व्यावसायिक रूपमा बाख्रा पाल्दै आएको छु। खास गरी मलाई इन्सपायर गर्ने ठाउँ मैले चाहिँ यहाँ देखेर यहाँबाट सिकेर नै मैले मेरो भिमाटमा गएर मैले काम सुरु गरेँ। त्यतिखेरको तत्कालीन यहाँको अनुसन्धान केन्द्रको प्रमुखज्यू रामप्रसाद अधिकारी सर हुनुहुन्थ्यो र साइन्टिस्टमा चाहिँ देवी प्रसाद अधिकारी सर। त्यतिखेर चाहिँ उहाँहरूले निकै राम्रो मेरो लागि चाहिँ मोटिभेट पनि गर्नुभयो। अनि अहिले यहाँको चाहिँ कार्यालय प्रमुखज्यू राजु कडेल सर हुनुहुन्छ। पछिल्लो समय त अब प्राविधिक रूपमा डाक्टर साहबहरूसँग चाहिँ धेरै नै कुराहरू सेयर हुँदै गयो, सम्बन्ध पनि विस्तार हुँदै गयो। अहिले डाक्टर सगुन, डाक्टर पुडा, शिवहरि, डाक्टर सिमहर घिमिरे लगायतका समग्र जुन म्यानेजमेन्टको टिम हेर्ने दिपक अधिकारी सरहरू अहिले त यहाँ हुनुहुन्न, दिपक सर त सर आउनुभएको छ। त्यस मैले धेरै सरहरूसँग पनि अलिकति चाहिँ परामर्श। व्यावसायिक यात्राको सुरुवात मेरो माइलस्टोन चाहिँ यो कृषि अनुसन्धान केन्द्र बन्दीपुरमा रहेको राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमको बाख्रा अनुसन्धान केन्द्र पनि हो। यो सँगै भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र तत्कालीन चाहिँ त्यतिखेरको चाहिँ डाक्टर जम के अरे हाम्रो वरिष्ठ पशु विकास अधिकृत चाहिँ जमर कटेल सर हुनुहुन्थ्यो। रेवतराज शाह सरहरू लगायत चाहिँ डाक्टर बालकुमारहरू ज्यूहरू उहाँहरूले चाहिँ मलाई मोटिभेट गरिकन आजको दिनसम्म निरन्तर चाहिँ बाख्रा पालन चाहिँ गर्दै आएको छु। यो जति ठुलो चाहिँ लामो समय भए पनि खास गरी यो कृषि पेसा भनेको एउटा अनुभव पनि हो। थ्योरिकल कुरामा र प्र्याक्टिकल कुरामा नितान्त फरक छ। आजभन्दा भोलि, भोलिभन्दा पछि धेरै कुराहरू चाहिँ परिवर्तन हुँदै जाने अवस्था हुन्छ। त्यही भएर हामी चाहिँ सकभर यो अनुभवहरूबाट चाहिँ सिकेर त्यसलाई फेरि सुधार गरेर फेरि चाहिँ पुनः चाहिँ जागरण चाहिँ ऊर्जा लिनुपर्ने भएको हुनाले वर्षमा दुई चारवटा चाहिँ फार्महरू, वर्षमा चाहिँ दुई चारवटा चाहिँ यो सरकारी चाहिँ पब्लिसहरूमा चाहिँ के के भइरहेछ भन्ने कुरा चाहिँ हेरेर किसानले चाहिँ आफूलाई फेरि पुनर्ताजा के चाहिँ गराउनु पर्ने आवश्यक चाहिँ म देख्छु। किनभने कोही पनि पूर्ण हुँदैन नि, यो सबै कुरा जानेको छु अब मलाई पुग्यो भन्ने चाहिँ एग्रिकल्चरमा हुँदैन। प्रत्येक वर्ष चाहिँ समस्याहरू आइरहेको हुन्छन्, प्रविधि विकास भइरहेको हुन्छन्, त्यही खालको चाहिँ पृष्ठपोषणहरू चाहिँ गर्नुपर्ने भएको हुनाले अहिलेको एक लट चाहिँ म यो देश दौडामा चाहिँ सकभर त म सम्पूर्ण रिसर्च सेन्टरहरूमा र व्यावसायिक रूपमा जसले किसानले बाख्रा पाल्नु भएको छ त्यो किसानहरूसँग चाहिँ गएर परामर्श गर्ने, भेट्ने, अनुभवहरू साटासाट गर्ने काम चाहिँ गरेको छु। आज त्यही भएको हुनाले बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा छु म। यो चाहिँ माथिल्लो फार्ममा आउँदैछौँ हामी।
पनि अट्छ होला यहाँ त।
सर यसमा त बोलसै अट्ने भयो कि होइन?
यसमा पनि दुईवटा अट्छ होला।
नेपालको यस्तो छ।
ड्रेन्चिङ गन त्यो हाम्रो डेनिलज्यूले चाहिँ यता रिसर्च सेन्टरलाई चाहिँ गिफ्ट होला सायद, होइन डाक्टर साहब?
दिने सरले ल्याइदिइरहेको हुन्छ बेला बेला, गिफ्ट ल्याइदिइरहेको हुन्छ बेला बेला उनीहरूले, नदिए पनि लगिदिइरहन्छ।
त्यो उसको चाहिँ डाक्टर साहब त्यो नुनको ढिका पो देखाएको थिएँ मैले तल चाहिँ, के हो हाम्रो नेपालमा?
त्यो साल त्यो तपाईँको त्यसमा मिनरल क्याल्सियमको डिफिसियन्सी भएको बेलामा जिङ्क सल्फेट डिफिसियन्सी हुन्छ नि, त्यसको अवस्थामा राम्रो काम गरिरहेको त्यसले।
ए हजुर, भनेको नेपालमा पाइन्छ त्यो?
किन नेपालमा पाइ नेपालमा ल्याएको छ नि कहाँ?
ए हो र, मैले त्यो डेनिलले ल्याइदिएको होला भन्थेको, उसले के अरे उसले त्यो कुइरी बुढा लिएर फालिदिएको भए हो कि यो चाहिँ खुवाउने भन्दै थियो क्या त्यो
होइन होइन, अहिले आउन बेला हो, तपाईँको असनतिर पाइन्छ।
होइन, अहिले ल्याएको छ अरे, अहिले फेरि ल्याएको छ।
त्यसरी हो।
फेरि लिएर आएको छ।
तल आयो हामी जुत्ता खोल्नु पऱ्यो। ए
उता हेर्नु तपाईँ।
हेरेँ तल त हेरेँ सर, माथि त ऐनामा जाने बिहान आएर चिज चाखेँ
ए त्यो चाहिँ के फेरि राख्ने भयो?
भयो सर, एकदम ठिक छ।
कस्तो छ, ठिक छ?
पहिलाभन्दा अझै राम्रो भएको छ कि, अझै रिफाइन्ड भएको छ।
अँ, चिज यसलाई हार्ड चिज पनि बनाउँदैछौँ, हार्ड चिज पनि गर्दैछौँ।
अब बिचमा चाहियो भने हजुरहरूसँग सम्पर्क गर्दा पनि पाइने भयो कि होइन?
हुन्छ। अँ अँ, अब यसमा हामीले चाहिँ उ गर्नुभएको छौँ, यो अलिकति युरोपियन स्पेनिसहरूलाई चाहिँ हार्ड चिज मनपर्ने रहेछ गोल्डको।
यसो स्पेसल चाहिँ गेस्ट हाउसमा। ए ए हजुर हजुर, मैले यो इजरायल जाने बेला बाख्राको चिज त ठिक ठिकै लागेको छ।
अहिले कहाँ चाख्नु हो? नभए फेरि चाखौँ न, कहाँ?
यहीँ दाइले दिनुभएको थियो कि तल, हजुर मेरो दाइले दिनुभएको थियो।
ए निरु दाइले? ए
अनि इजरायलमा जाँदाखेरि चिज त ठिकै हो डाक्टर साहब, के अरे सर, मैले चाहिँ त्यो घिउ त खानै सकिनँ फेरि, एकदम बढी अमिलो अनि गनाउनु त क्या, त्यो बानी नपरेको भएर होला भाइहरू।
बाख्राको? ए।
Here as well.
India.
It's just more common practice at least in the U.S. But I didn't notice the salt. Isn't that funny? Yeah. Oh, no, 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 that's fine. No, I'm good. I'm good. Thank you. Also, what I find is with goat milk. The goat milk. Have you ever tasted goat milk?
Yeah.
Okay.
Only one time.
And what did you think?
Where?
उहाँ घरमै हो कि sir?
Yeah. How do
Very nice.
You like?
Sweet.
Yeah. What I found, if people are given the milk and they don't know which is buff milk, which is goat milk, many times they don't know. They can't tell. But if you say, this is goat milk, this is buff milk, they go, oh yeah, I can tell. Tastes goaty.
Oh, yeah.
But it's not, the brain is part of the tasting. It puts it in the brain. So anyway, yeah.
sir, म डुम्रे लिएर आउँछु त्यही ब्यानरको।
My mother, I had my mother-in-law, she would come to our house. We lived away from stores, 30 miles. She would come to our house and bring gallon of cow milk because she liked cow milk, no goat milk. And we had goats. So one night I switched the glass and gave her the goat milk. She drinks the glass and she goes, oh, it tastes great. No more cow milk. At my house. Yeah, so, but it has to be handled correctly. It has to be treated right.
Yeah.
Anyway, but I prefer goat milk.
बिहा भन्दा तपाईँले
ठिक छ। अनि उहाँले भन्नुभयो बच्चा चाहिँ म्याक्सिमम् मान्छेहरूले मेरो बच्चालाई दुधै पिएन, बच्चा चाहिँ यो चाहिँ आमालाई चाहिँ तपाईँहरूले पानी कतिको दिनुहुन्छ, केमा दिनुहुन्छ?
दिइरहने के अथवा यस्तो यस्तो बनाएको छ नि तपाईँको है,
यो 100% हो नि होइन, 100% हो नि यो।
यस्तो त बनाएन, दिनमा दुई पटक त।
सबै 100% सबै 100%।
ल यो साथीहरू, यो चाहिँ 100%को हाम्रो कृषि अनुसन्धान केन्द्र।
यिनीहरू चाहिँ अब पहिलो बाहिर जाने बेलाको र एक दुईवटा ब्याएको होला, नत्र पहिलो अब म्याटिङ गर्ने प्लानमा यिनीहरू
ल हेर्नुहोस् त, यो अहिले चाहिँ यो खालको दानाको फर्मुला पहिला शक्ति फिटको थियो होइन सर?
पठाइदिनु।
अहिले चाहिँ
अहिले त हामीले अहिले दाना के गरे
एप्पल हो कि के?
एपल्लोको
यो राम्रो छ दा सर?
राम्रो छ अलिकति। यो साइज चाहिँ हामीले बडा भन्दा थियो, यिनीहरूको कुखुराको दानाको साइज छ होइन।
हजुर।
अब यिनीहरूलाई अब साइज अलिकति अरूमा के निम्बसहरूको चाहिँ नर्मल छ कि राम्रो छ।
ए
यसमा तपाईँको 16%देखि 18%कोमा छ यसको सिपी। सकेसम्म क्याटलको नखाम भन्दो रहेछ, किनकि तपाईँको यसमा क्याटलकोमा चाहिँ क्याल्सियम सोर्स भनेर उनीहरूले चाहिँ यो ढुङ्गाहरू मार्बलहरू मिसाउँदो रहेछ होइन।
सुरुमा त हामी ए हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ बाख्रामा चाहिँ युरिन ब्लक हुने समस्या बढी रहेछ, फिमेलहरू पनि मेलमा बढी हुने रहेछ कि होइन।
ए हजुर हजुर,
त्यही भएर हामीले चाहिँ यो सकेसम्म बाख्राकै होइन, बाख्राकै यो पनि कति एपलको पनि क्याटलभन्दा सस्तो छ।
अलिक महँगो छ होला,
यो हाम्रो कति 53 है, कति पारे होइन, 53 पारे होला।
53।
कति टाको दाइ त्यसको 700 लाग्छ होला, 700 700
682।
600 भनेपछि पोहोर मङ्सिर पुसको लागि होइन, के हो के फागुनको हो,
फागुनको हो।
गएको फागुन
50 किलो त छ होला, फेरि 60 किलो छ कि?
कति 55
होला 55 64 85।
त्यसलाई हिजो दिएछ होला, नयाँ आयो अहिले पुगिहाल्ने। एउटा बोका छ नि त्यसकै लट हो, त्यसमा दुई तिनै राम्रो छैन बढाएको छैन, अनि बोकामा राम्रो छैन सबै गयो।
हजुर
अहिले सानो फुच्चो थियो नि त्यसको लट हो कि।
हजुर। कसले दियो नि त?
एकछिन तिमीहरूको पर्दा लगाइहाल्नु, बेड त काजी बल्ल गयो।
मकै र मासु यो चाहिँ हामीले पिन्ने हो।
हामीले आफै बनाएको हो। यो कान्छो कहाँ अस्ति मैले एउटा बच्चा समाउनु खोजेको हेर्दा सानो देखिन्छ, उफ्रिएर नसकेर।
739।
739।
ल है ल, खोइ खोइ किमुको नर्सरी है। होइन? के त? यहाँ दाना घाँस पनि काटे। ए, कतिलाई हेर त। स्पेसल ठुलो चाहिएको छ। त्यसले गरेर अलि धेरै अलिअलि भन्नु राख्ने ठाउँमा चाहिँ यसरी मिलाउनु पऱ्यो। खास गरी हामीले फिडर बनाउने भनेको यो हो। यो 14 इन्चको पाइपको चाहिँ हालेको छ। यसरी चाहिँ बनाएर हजुरको चाहिँ यसरी चाहिँ बनाउनु मिल्दो रहेछ। यो खालको चाहिँ बनाउनु भएको छ। यहाँ हामीले पनि अब यही बनाउने कि भन्ने सोचे हो। त्यही भएको हुनाले यसलाई चाहिँ यसरी